विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। चीनका राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरेर उहाँ स्वदेश फर्किसक्नु भएको छ, तर अझै पनि उहाँको भ्रमणको चर्चा भने अझै पनि सेलाएको छैन। सरकारले 23 वर्षपछि भएको यो राजकीय भ्रमणलाई ऐतिहासिक र स्मरणीय बनाउनका लागि कुनै पनि कसुर छोडेन निकै राम्रो सुझबुझ तरिकाले सौहार्दपूर्ण वातावरण बनाउने कोसिस गरेको थियो र तयारी सुरक्षा व्यवस्थालाई पनि निकै बलियो बनाएको थियो। अब सी जिनपिङको यो भ्रमणमा 20 बुँदे विभिन्न सहमतिमा हस्ताक्षर भएका छन्। 14 भन्दा बढी बुँदामा विभिन्न छलफल पनि भएको छ। अब यो भ्रमणबाट चीन र नेपालको सम्बन्ध अझ उचाइमा जाने र यो सम्बन्धका कारणले गर्दा अब व्यापारदेखि अन्य धेरै विकासका आयोजना परियोजनाहरू पनि खुल्ने विश्वास लिइरहँदा समग्रमा सी जिनपिङ राष्ट्रपतिको यो भ्रमण नेपालमा कस्तो रह्यो, उपलब्धिहरू के के भए, हामी यिनै विषयमा जोडिन चाहिरहेका छौँ। यति बेलामा हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा नेकपाका नेता तथा तत्कालीन एमाले पार्टी हुँदाखेरि विदेश विभागका सचिव भएर काम गरिसक्नुभएका नेकपाका नेता केशव पाण्डे हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
अब चिनिया राष्ट्रपति सीको यो भ्रमण एउटा लिने र दिने भन्दा पनि आपसी सम्बन्ध र सौहार्दमै चाहिँ बढी देखियो, यहाँले कसरी हेर्नुभयो?
एकदम ठिक कुरा गर्नुभयो। हामी यहाँ यसलाई कसले लिने र कसलाई दिने भन्ने भन्दा पनि दुई छिमेकी राष्ट्रहरूको बिचको सम्बन्धलाई कसरी सौहार्दता प्रदान गर्ने, कसरी एकले अर्कालाई सहयोग गर्ने ठाउँमा पुग्ने र एक आपसमा रहेका असमझदारीहरूलाई कसरी अन्त गर्ने र म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा हामीले एकले अर्काको सहअस्तित्व स्वीकार्दै कसरी अगाडि बढ्ने भन्ने कुरो प्रमुख कुरो थियो। र विगत 23 वर्षदेखि चीनको यो खालको चाहिँ भ्रमण भइरहेको थिएन। 23 वर्ष अगाडि चिनिया राष्ट्रपति नेपाल भ्रमण गर्नुभएको थियो र त्यसपछि अहिले गर्नुभएको छ। र यो पनि चीनले चाहिँ आफ्नो 70औँ वार्षिकोत्सव मनाइरहेको अवस्थामा र चीनमा अत्यन्त एउटा जनप्रिय नेताको रूपमा स्थापित नेता सी जिनपिङ नेपाल भ्रमणमा आउनु यो हाम्रो निम्ति साँच्चै अविस्मरणीय क्षण हो भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तो एउटा एक प्रकारले भनौँ न, चीन र भारत भनेको हाम्रो दुवै असल छिमेकी हुन्, यसमा कुनै दुई मत छैन। तर जुन चीनले नेपाललाई हेर्ने एउटा दृष्टिकोण र नेपालले चीनलाई हेर्ने दृष्टिकोण भनेको सधैँभरि एउटा विवादरहित र सौहार्दपूर्ण वातावरण नै थियो। यो कारणले पनि हुनसक्छ यो भ्रमण अझ यति धेरै स्वागतयोग्य बनेको।
त्यो पनि एउटा कुरा हो, तर हामीले यसलाई कसरी हेर्नुपर्छ भने चीन र भारतसँग यो भ्रमणलाई तुलना गर्नु हुँदैन। भारतसँगको भ्रमण पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, भारतीय नेताहरूको भ्रमण पनि, चिनिया नेताहरूको भ्रमण पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले यस्तो खालको भ्रमणलाई अर्को देशको भ्रमण नेताहरूको भ्रमणको तुलना गर्नु हुँदैन।
हजुर
तर चीन हाम्रो पुरानो छिमेकी मुलुक हो, मित्र राष्ट्र हो, जोसँग सन् 1955 देखि हामी द्वैत सम्बन्ध कायम गऱ्यौँ र अहिले आइपुगेका छौँ। यति लामो द्वैत सम्बन्ध कायम भएको छिमेकी राष्ट्रको चाहिँ महामहिम राष्ट्रपति नेपाल भ्रमणमा आउने कुरो साँच्चै हाम्रो निम्ति उपलब्धिपूर्ण नै हो। र इतिहासका कुरा हेर्ने हो भने त हामी तिब्बत भोटदेखि लिएर त्यहाँसँगको हाम्रो सम्बन्धहरूलाई हेर्न सक्छौँ। त्यो धेरै पुरानो सम्बन्ध छ, तर पनि हामीले द्वैत सम्बन्धका हिसाबले 1955 देखि अहिलेसम्म यहाँ आउँदाखेरि यो भ्रमण, सबै भ्रमणहरू महत्त्वपूर्ण छन् र यो भ्रमण अझ विशिष्ट खालको भ्रमण बनेको छ भन्ने मलाई लाग्छ। तर यो भ्रमणलाई अरू नेताहरू र अरू देशका नेताहरूको भ्रमणसँग तुलना गर्नु हुँदैन कुनै पनि भ्रमणलाई भन्ने म ठान्दछु।
हजुर, अब एक प्रकारले हेर्नु भने 1600 वर्षभन्दा अगाडिको चीन र हाम्रो सम्बन्ध जुन छिमेकी सम्बन्ध पनि छ, अब 23 वर्षपछि यो राजकीय भ्रमण पनि भयो। सी जिनपिङको राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणालाई उहाँले स्वीकार गरेर आउनु पनि भयो। 20वटा सहमतिमा हस्ताक्षर पनि भए। कस्तो लाग्यो यहाँलाई?
ती 20वटा सहमतिमा जुन हस्तान्तर
विभिन्न परियोजना होइन समेटियो त्यसमा समेट्न त।
हो भएका छन्, त्यसमा चाहिँ विभिन्न मन्त्रालयगत विभिन्न परियोजनाहरूका विषयमा सहमति भएका छन् र ती सबै एउटा भौतिक निर्माणसँग मात्र सम्बन्धित छैनन्। त्यो चाहिँ हाम्रो अन्य शैक्षिक विषयवस्तुहरूसँग, हाम्रो चाहिँ क्षमता वृद्धिका विषयहरूसँग, हाम्रो चाहिँ लिगल कानुनी विषयहरूसँग रहेका थुप्रै विषयवस्तुहरू छन्।
हजुर
त्यसैले यसलाई हामीले समग्रतामा हेर्दाखेरि एउटा भौतिक संरचना निर्माण गर्ने, चीनको सहयोग हुने विषयवस्तुभन्दा पनि यो समग्र चीन र नेपालको बिचमा हामी धेरै विषयवस्तुहरू, मानव विकासका विषयवस्तुहरूसँग जोडिएका विषयवस्तुहरू पनि छन् र हाम्रो भौतिक संरचनासँग जोडिएका विषयवस्तुहरू पनि छन् र हाम्रो कानुनी र अन्य योजनासँग जोडिएका विषयवस्तुहरू पनि छन्। यसलाई समग्रतामा हेर्दाखेरि यो विषयवस्तुहरूलाई हामीले यदि साँच्चै तदारुकता साथ लागू गर्न सक्यौँ दुवै छिमेकी मुलुक मिलेर, र यसलाई चाहिँ हाम्रो आफ्नो ठाउँमा पनि त्यही ढङ्गले हामीले यसलाई कार्यान्वयन गर्न सक्यौँ भने यो साँच्चै उपलब्धिपूर्ण हुन्छ भन्ने मैले ठानेको छु।
हजुर, अब 20वटा बुँदामा त हस्ताक्षर नै भयो, 14 भन्दा बुँदामा छलफल पनि भएको थियो। धेरै जसो सरकारले सडक, रेल र कनेक्टिभिटीमा नै बढी फोकस गरिरहेको थियो। समग्रमा जति विषयहरू उठान गर्नुपर्ने थियो त्यो फुलफिल भयो जस्तो लाग्छ?
होइन, हाम्रो आवश्यकता एक ठाउँमा होला,
तर त्यसमा पनि मुख्य चाहिने कुराहरू केही लिस्ट?
होइन, मुख्य चाहिने कुराहरू मलाई लाग्छ अहिलेको सन्दर्भमा हामीले उठान गर्नुपर्ने विषय कनेक्टिभिटीका विषयवस्तु भनेको त्यो चाहिँ सडक रेलसँग मात्र जोडिँदैनन्, त्यो सञ्चारसँग जोडिन्छ, त्यो विद्युत प्रसारणसँग जोडिन्छ, टुरिज्मसँग जोडिन्छ, हाम्रो व्यापार व्यवसायसँग जोडिन्छ, यी सबै विषयसँग जोडिन्छ कनेक्टिभिटी भनेको।
टुरिज्मसँग जोडियो।
त्यसैले यसलाई कनेक्टिभिटीको विषय हामीले चाहिँ सडक र रेलसँग मात्र अथवा यातायातसँग मात्र जोड्यौँ भने त्यो पूर्ण हुँदैन। यी सम्पूर्ण विषयसँग जोडिने विषयवस्तु हुन् जुन अहिले मैले भने। त्यसैले यो विषयवस्तुहरू समग्रतामा समेटिएको छ। चीनसँग हामीले चाहिँ जे अपेक्षा गरेका छौँ त्यो समेटिएको छ र अझ महामहिम राष्ट्रपतिले राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको चाहिँ रात्रिभोजमा जे कुरा बोल्नुभएको छ यसले चाहिँ ल्यान्ड रक कन्ट्रीबाट ल्यान्ड कनेक्टिभ कन्ट्रीको रूपमा जुन गइरहेको छ भनेर होइन, हामीले भूपरिवेष्टित राष्ट्रबाट चाहिँ भूजडित राष्ट्रको रूपमा चाहिँ अहिले नेपाल गइरहेको छ भनेर यसले हामीलाई साँच्चै चीनको मार्गद्वारा पनि हामी समुद्र किनारसम्म पुग्ने, त्यहाँका व्यापार व्यवसायलाई हामीले व्यवस्थित गर्न सक्ने यी थुप्रै विषयहरूमा उहाँको भनाइले पनि त्यो कुराहरूलाई पुष्टि गरिरहेका छन् भन्ने मलाई लाग्छ।
हजुर।
र त्यसै सँगसँगै ती सन्दर्भमा उहाँले दिनुभएको अर्को कुरा म स्मरण गर्न चाहन्छु कि हामीले जुन समृद्ध नेपाल सुखी नेपाली भनिरहेका छौँ, उहाँले समृद्ध नेपाल सुखी जीवन भन्दै त्यसलाई चाहिँ कनेक्ट गर्ने र नेपालको त्यो हामी म चाहन्छौँ हामी भनेर आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको छ। यसले साँच्चै नै हामी नेपाल र चीनको बिचको सम्बन्ध र एक आपसको सहयोगले त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, अब नेपाल र चीनको व्यापारिक सम्बन्ध त धेरै पहिलादेखि नै छ। अब यो भ्रमणबाट त झन् अब यो सम्बन्ध अझ उचाइमा जान्छ भन्ने अपेक्षा र व्यापार सम्बन्धमा अझ कस्तो खालको एउटा भनौँ न नयाँ आयाम थपिन्छ भन्ने विश्वासहरू के हुन सक्छ?
अब हामीले यसलाई 2018मा प्रधानमन्त्रीको चीन भ्रमणका बेला भएका केही सम्झौताहरू पनि छन्। ती सम्झौताहरू पनि अहिले कतिपय रिभ्यू भएका छन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चरणमा।
हजुर
त्यतिखेर 16 बुँदे सम्झौता भएको थियो र अहिले ती सम्झौताहरूलाई पनि हामी सँगसँगै जाने कुराहरू छन्।
हजुर।
र चीनसँगको व्यापार हामीले बढाउनको निम्ति दुईवटा, एउटा त हामी चीनसँगैको व्यापारलाई पनि जुन पैदल मार्ग, सडक मार्ग, रेल मार्ग, जलमार्गद्वारा गर्ने कुराले त्यसले जोडिन्छ नै, र अर्को चीनसँग जोडिएको समुद्री मार्गद्वारा हामी तेस्रो मुलुकसँग गर्ने व्यापारलाई पनि यसले जोड्छ। र अहिलेको उसले धेरै कुराहरूमा चीनले जुन व्यापारमा सहुलियत दिने, अहिले पनि हामीलाई थुप्रै विषयमा, थुप्रै वस्तुहरूमा चीनले चाहिँ भन्सार शुल्क छुट दिएको छ, त्यसले पनि एक खालको बनिरहेको छ। तर त्यसमा अझ थप दिने र नेपालका उत्पादनहरूलाई प्रोत्साहित गर्ने, नेपालका चाहिँ उत्पादनहरूलाई व्यापार गर्ने त लैजाने जस्तो फलफुल लगायतका वस्तुहरू पनि जोडिएका छन्, अहिले उठेका छन्। यी विषयवस्तुहरू जुन जोडिएका छन् त्यसले निश्चय पनि हिजोको भन्दा आउने दिनमा यसले महत्त्व प्राप्त गर्छ।
भनेपछि जुन नेपाल र तिब्बत बीचको जुन व्यापार सम्बन्ध छ, अहिलेसम्म व्यापार चलिरहेछ, यसमा चाहिँ अब त्यो घाटा हुने विश्वास चाहिँ अलिकति हामीले लिन सक्छौँ।
होइन, घाटा त कस्तो हुन्छ भने अब हामीसँग उत्पादन गर्ने क्षमता कम छ अहिले। हामी त्यसैले केमा फोकस गरिरहेका छौँ भने हामी जुन कुरा चीनबाट आयात गरिरहेका छौँ अथवा भारतबाट आयात गरिरहेका छौँ, ती आयात गरिएका वस्तुहरू नेपालले उत्पादन गर्न हामी चाहन्छौँ। हाम्रो मुख्य उद्देश्य त्यो हो, जसले गर्दाखेरि ती देशहरूसँग व्यापार घाटा कम होस्। अब हामीले निर्यात गर्ने वस्तु त्यो देशको भोल्युममा निर्यात गर्न सक्दैन, उत्पादन पनि कम छ, तर त्यहाँबाट हामीले आयात गर्ने वस्तुहरू प्रशस्त छन्।
हजुर।
त्यसले हाम्रो मूल उद्देश्य के हो भन्दा हाम्रा दुई छिमेकी ठुला राष्ट्रहरू र जुन चाहिँ विकासको द्रुतगतिमा अगाडि बढिरहेका छन् उनीहरूको सहयोग र समन्वयमा ती हामीले आयात गर्ने वस्तुहरू चाहिँ हामी नेपालमै उत्पादन गर्न सकौँ। यदि नेपालमा उत्पादन गर्ने बित्तिकै हामीले आयात गर्नु पर्दैन, आयात घाटा स्वाभाविक रूपले चाहिँ घाटाको व्यापार घाटा कम हुन्छ, एउटा त्यो छ। र अर्को चाहिँ अब चीन यसपटकको उसमा चीनले तिब्बत र चिनिया मार्ग उसमा जुन ट्रान्जिट पोइन्ट दिने कुरो निर्णय गरेको छ, त्यसले त्यो अहिले जुन 20 बुँदेमा पनि आएको छ, त्यसले हामीलाई स्वाभाविक रूपले के दिन्छ भन्दाखेरि हामी त्यहाँबाट चाहिँ ट्रान्जिट पोइन्टको व्यापार गर्न सक्छौँ र त्यो व्यापार चाहिँ हामीले निर्यात बढाउन सक्छौँ। यदि हामी निर्यात बढाउन सक्यौँ र हाम्रो उत्पादन बढाउन सक्यौँ भने स्वाभाविक रूपले व्यापार घाटा घट्छ।
हजुर, अब हामी देशमा लगानीको वातावरणको सुनिश्चितता दिइरहेछौँ होइन? विदेशीहरू यहाँ नेपालमा आउँदाखेरि तपाईँहरू लगानी गर्नुहोस्, कम्तीमा हामी तपाईँको लगानीलाई डुबाउँदैनौँ, त्यो ग्यारेन्टी हामी दिन्छौँ, सुरक्षाको प्रत्याभूति गर्छौँ भनेर हाम्रा प्रधानमन्त्री राष्ट्रपतिले नै यो कुरा पटक पटक भन्नुभएको छ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि बोलेर होइन? लगानीको वातावरणका लागि चाहिँ हाम्रो अहिलेको तत्कालीन अवस्था चाहिँ के छ?
अहिले मैले के देख्छु भने हामी विगतलाई तुलना गरेर हेर्ने हो भने अहिले अत्यन्त उपयुक्त समय छ। हामी राजनीतिक रूपले एउटा सङ्क्रमण अन्त गरेका छौँ, स्थायी सरकार बनेको छ, यसले प्रदान गर्नुपर्ने सुरक्षा लगायतका सम्पूर्ण कुराहरू बिस्तारै त्यो चाहिँ आफ्नो उसमा पहुँचमा आइरहेका छन् र हामीले कतिपय कुराहरू तपाईँहरूको लगानी डुब्न नदिने कुराहरूको प्रतिबद्धता जाहेर गरेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा। र लगानीकर्ताहरूलाई हाम्रो प्रायोरिटीको विषयवस्तु के के हुन् भनेर हामीले गरेको लगानी सम्मेलनमा हामीले ती विषयवस्तुहरू पनि दिएका छौँ। त्यसैले उहाँहरूले आफ्नो प्रायोरिटीको विषयवस्तु के हो भनेर छानिदिन सक्नुहुन्छ र त्यसमा चाहिँ सुनिश्चितता के हो भनेर हेर्न सक्नुहुन्छ। त्यसको आधारमा नेपालमा लगानी गर्न आउने अर्को चाहिँ एउटा ठुलो समूह र पुँजी भित्रिन सक्ने सम्भावना छ। अहिले हामीले हेऱ्यौँ भने तमोर र माडीको चाहिँ जुन जलाशययुक्त हाइड्रो पावरको कुरो छ त्यसमा करिब 700 चान्चुन मेगावाटको झन्डै 2 करोड चाहिँ लगानीमा आउने कुरो भर्खर सम्झौता भएर गएको छ। भनेपछि त्यो पनि सुरक्षित आयोजनाको रूपमा थियो र त्यो आयोजनामा सम्झौता भएको छ र त्यो लगानीकर्ताहरू आउनुभएको छ र छिटै त्यो कामहरू हुनेछन्। त्यसैले यस्ता खालको अहिले सरकारले जुन खालको प्रोजेक्सन गरिरहेको छ उसले सबै ठाउँबाट नेपाल चाहिँ सुरक्षित लगानी गर्ने ठाउँ, सुरक्षित ठाउँ हो है भन्ने प्रत्याभूति दिइरहेको छ र लगानीकर्ताहरू पनि यहाँ चाहिँ आकर्षित भइरहनु भएको छ।
तर यदि हामीले नेपालभित्रकै हाम्रा व्यापारी व्यवसायीको कुरा गऱ्यौँ भने अझै पनि सरकारले लगानीको त्यो वातावरणलाई एउटा ठिक छ, सुरक्षा छ भनेर एउटा राजनीतिक स्थायित्व त हामीले ल्याइसकेका छौँ, त्यसमा कुनै दुई मत भएन। तर अझै पनि आकर्षित किन गर्न सकिरहेको छैन सोचेको अनुरूप? आज पनि हाम्रा युवाहरू खाडीमा जाने क्रम रोकिएको छैन, आज पनि कुनै त्यस्ता ठुला कल कारखानाहरू हामीले निर्माण गरेका छैनौँ होइन, गर्न सकिरहेका छैनौँ। त्यसमा हामी किन चुकिरहेका छौँ या त्यसमा केही होमवर्क हुँदैछ, के छ?
होइन, जस्तो हामी के भयो भने हामी पहिल्यै चुक्यौँ। हामीसँग रहेका थुप्रै कल कारखानाहरूलाई जुन दातृ संस्थाहरूले सहयोग गर्नुभएको थियो ती कल कारखानाहरूलाई हामीले चाहिँ बिक्री गऱ्यौँ र बन्द गऱ्यौँ। अब हामी त्यसलाई फेरि पुनर्स्थापित गर्नुपर्ने स्थानमा हामी छौँ, त्यो ठाउँमा हामी पुगेका छौँ। र प्रधानमन्त्रीले भन्नुभएको थियो गत साल चाहिँ आधार वर्ष हो, हामी नियम कानुन बनाउने वर्षका रूपमा हामीले बितायौँ, यो वर्षदेखि हामी सम्पूर्ण रूपले काममा लाग्छौँ भनेर। र अहिले हामी औद्योगिक जोन कहाँ बनाउने, अन्य कुन कुन क्षेत्रमा चाहिँ हामी चाहिँ रोजगार सिर्जना गर्न सक्छौँ, स्वरोजगारी कसरी सिर्जना गर्ने, यो क्षेत्रमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू लागिरहेका छन् र त्यसका फिल्डहरू पनि आइडेन्टिफाई भइसकेका छन्, कुन कुन क्षेत्र हुन सक्छन् त हाम्रो लागि। अहिले पनि मैले पनि हामी जुन चिज जुन वस्तुको धेरै आयात गरिरहेका छौँ ती हामीले धेरै आयात गरेका वस्तुहरू नेपालले उत्पादन गर्न सकौँ, त्यो हाम्रो प्राथमिकताको विषयवस्तु पर्छन्। त्यसो भने त्यो आयात कम हुन्छ। र त्यसपछि भोलि हामीले निर्यात गर्ने विषयवस्तु के हुन सक्छन् त्यसमा हामी जोड दिन सक्छौँ। हामी यो विषयहरू हामी निर्यात गर्न सक्छौँ, वस्तु निर्यात गर्न सक्छौँ हामी दिन सक्छौँ। र अहिले त्यो खालको तयारी भइरहेको छ। जस्तो हरेक प्रदेशले आफ्नो ठाउँमा औद्योगिक क्षेत्र घोषणा गर्ने, त्यसको निम्ति डिपिआर तयार गर्ने, सम्भावनाहरू अध्ययन गर्ने, यी काम चाहिँ प्रदेश सरकार, सबै प्रदेश सरकारले गरिरहेका छन् र सङ्घीय सरकारले पनि त्यस ढङ्गले तयारीमा लागिरहेको छ। यो निकट भविष्यमा यी कामहरू सुरुवात हुन्छन्।
भनेपछि आधार वर्ष त अब लगभग सकिसकेको छ, अब सरकारले यसतर्फ आफ्नो कामहरू अगाडि बढाउँदैछ।
एकदम कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ। त्यो कतिपय डिपिआर तयार भइरहेका छन्, कतिपय चाहिँ पुराना चाहिँ बन्द भएका उद्योग धन्दाहरूलाई सञ्चालन गर्ने कामहरू भइरहेका छन् र कतिपय चाहिँ नयाँ उद्योग धन्दाहरू सञ्चालन गर्ने क्षेत्रहरूको खोजी भइरहेको छ।
हजुर, यो खोजी भइरहेर यो कार्यलाई अगाडि लगिरहँदा नि भनौँ न एउटा कुनै काम हामीले अगाडि लैजाँदैछौँ भने त्यसको लागि एउटा फ्रेमवर्क होइन, दीर्घकालीन त्यसको प्रभाव के हुन्छ, दूरदर्शिता के हुन्छ भनेर त्यो फ्रेमवर्कलाई जब हामीले बनाउँछौँ त्यही अनुसार अगाडि जाँदाखेरि सक्सेस छिटो मिल्छ। त्यो अनुसार सरकार कतिको अगाडि बढाएको छ? जस्तो युवाहरूलाई लक्षित गरेर केही कार्यक्रमहरू पनि ल्याएको छ, कृषिमा राखेर लिएर आएको छ, धेरै छ। यति ल्याउँदा ल्याउँदै पनि त्यो कार्यक्रमको प्रभावकारिता सोचे अनुरूप पनि पाइएको छैन, ल्याइएका कार्यक्रममै पनि।
अब यो हामीमा कस्तो छ भने अहिले पनि आत्मविश्वास जागेको छैन। हामी जस्तै जुन वातावरणबाट आयौँ त्यसले गर्दा हामी त्यहाँ यो हुनसक्छ भन्ने खालको विश्वास जागिरहेको छैन र त्यो विश्वास जगाउने कुरो चाहिँ सबभन्दा प्राथमिकतामा पर्दो रहेछ।
हजुर।
हामीले गर्न सक्छौँ भन्ने विश्वास जगाउने कुरो पहिलो प्राथमिकतामा पर्दो रहेछ। र अहिले हामी जस्तो तपाईँले कृषिको बारेमा कुराकानी गर्नुभयो होइन, कृषिकै बारेमा पनि सामूहिक खेती गर्नेदेखि लिएर अन्य कृषिलाई औद्योगिकरण गर्ने, व्यावसायिकरण गर्ने यी थुप्रै खालका कार्यक्रमहरू सुचारू भएका छन्, सञ्चालनमा आइसकेका छन्, भटाभट ती कामहरू अगाडि बढिरहेका छन्। त्यसैले यो बिस्तारै हाम्रो युवाहरूलाई हामीले बाहिर गएर त्यो कृषि क्षेत्रमा काम गर्दा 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 हुन्छ भने नेपालमै किन गर्नु नहुने भन्ने मनोभाव पनि सिर्जना गर्नु जरुरी छ। र त्यसपछि अर्को हामीले उहाँहरूलाई मैले नेपालमै बसेर यो व्यवसायद्वारा म चाहिँ सुरक्षित हुन्छु, मेरो जीवन सुरक्षित हुन्छ भन्ने अर्को भावना पनि त्यहाँ पुर्याउनु जरुरी छ। र हामीले मनोभाविकको रूपले पनि उहाँलाई ट्रिट गर्नु जरुरी छ र अर्को चाहिँ कार्यक्रमको हिसाबले पनि त्यो खालको कार्यक्रम दिनु जरुरी छ। यो दुइटै हिसाबले जब हामी जान सक्छौँ तब हामीले खोजेको ठाउँमा हामी पुग्छौँ भन्ने मलाई लाग्छ। र अहिले हामीसँग त्यो मनोभावनामा चाहिँ कता कता हामी विश्वास दिलाउन सकिरहेका छैनौँ कि भन्ने मैले ठानेको छु।
हजुर। त्यो त राज्यले पनि त्यो आत्म भनौँ न त्यो काम गर्नलाई आकर्षित गर्नलाई त त्यो प्रत्याभूति राज्यको पनि एउटा काम होला नि त, किन त्यस्तो भएको?
हो, अहिले आकर्षण बढेको छ। अहिले कृषिको क्षेत्रमा र अन्य क्षेत्रहरूमा आकर्षण, प्रशस्त आकर्षण बढेको छ, युवाहरूको आकर्षण बढेको छ। र हामी देखिरहेका छौँ सरकार, सहकारी र प्राइभेट सेक्टरको बिचमा सामूहिक रूपले लगानी गरेर पनि कामहरू भइरहेका छन्। कतिपय सरकार र सहकारीको सामूहिक लगानी पनि भइरहेका छन् र त्यसमा युवाहरू चाहिँ बढी आकर्षित पनि भएका छन् र नयाँ ढङ्गले लैजाने कुरामा उहाँहरू बेसी आकर्षित पनि हुनुभएको छ र लागिरहनु पनि भएको छ। तर त्यसको परिणाम आउनु भर्खर काम सुरुवात भएकोले हामीले परिणाम देखिहालेका छैनौँ, तर त्यो परिणाम आउँछ, केही वर्षमा निस्किन्छ र आकर्षण पनि बढ्छ।
हजुर। अब हाम्रो देश नेपालको कुरा गर्ने हो भने हाम्रो एउटा परिचय भनेको कृषिसँग नै जोडिएको छ। कृषि अहिले हामीले हेऱ्यौँ भने हाम्रो आधा जस्तो जमिन पुरै बाँझो नै देखिन्छ, जनशक्ति छैन, त्यसलाई हामीले राम्रोसँग त्यसको सदुपयोग गर्न नसकिरहेको अवस्था छ। यता हाम्रो छिमेकी देशको चीनको हामीले कृषिको कुरा गऱ्यौँ भने एउटा उदाहरणै लिने बेला पनि भएको छ होइन। अब कृषिको क्षेत्रमा चाहिँ हामी कसरी यसलाई व्यावसायिकतर्फ होइन, यसलाई आधुनिक किसिमले पो लानुपर्ने हो कि, यसमा सरकार कति गम्भीर छ?
गम्भीर छ। जस्तो अहिलेसम्म हामीले के गर्यौँ भन्दा निर्वाहमुखी कृषि प्रणाली अपनायौँ। सबै चिज एउटै परिवारले गर्नुपर्ने, थोरै धान पनि रोप्नु पर्ने, मकै पनि रोप्नु पर्ने, गाई पनि पाल्नु पर्ने, बाख्रा पनि पाल्न पर्ने भएर निर्वाहमुखी रूपमा हामीले अपनायौँ। र अब अहिले बिस्तारै बिस्तारै हाम्रो मानसिकता के परिवर्तन भएको छ भने अब हामीले आफैले उत्पादन गर्नु पर्दैन है, हामी त्यो चिजहरू बजारमा पनि ल्याउन सक्छौँ। र मैले एउटा क्षेत्रमा आफ्नो चाहिँ ध्यान केन्द्रित गरेँ भने त्यो चाहिँ व्यवसायीकरण पनि गर्न सक्छु भन्ने कुरो बिस्तारै आएको छ एउटा। अर्को अब सरकारले के गरिरहेको छ भने विभिन्न जोनहरू, कुन चाहिँ फलफुलको लागि उपयुक्त हुन्छ, कुन चाहिँ पशुपालनको लागि उपयुक्त हुन्छ, कुन चाहिँ कृषि धान रोप्नको लागि उपयुक्त हुन्छ, कुन मकै र अन्य माछा पालनको लागि उपयुक्त हुन्छ, त्यो जमिनहरू चाहिँ छुट्याउने र त्यो खालले चाहिँ काम गर्ने प्रक्रिया नै अगाडि बढाएको छ। तर अझ यहाँ चाहिँ अहिले के भएको छ मैले देख्छु भने यो भूकम्प पछाडि यति धेरै माइग्रेसन भएको छ कि नयाँ बस्ती चाहिँ अब कहाँ बन्ने हो भन्ने नै टुङ्गो भइरहेको छैन, बिस्तारै बिस्तारै नयाँ ठाउँमा सिफ्ट भइरहेको छ।
त्यसले पनि एउटा खालको समस्या उत्पन्न भएको छ। तर यसमा हामीले अहिले सबैभन्दा धेरै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले जुन कृषिमा केन्द्रित भएर आफ्ना अनुदानहरू दिने 70% अनुदान दिइरहेको छन्। तर त्यो चाहिँ अब हिजो अस्ति हामीले के गर्यौँ भन्दा काम गर्ने भने प्रोजेक्टको आधारमा अनुदान दियौँ, तर अहिले चाहिँ त्यो उत्पादनको आधारमा अनुदान दिने कति उत्पादन भयो त? त्यसो भए त काम गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, उत्पादन वृद्धि गर्नु पऱ्यो भनेर पनि नयाँ सोचको र नयाँ ढङ्गले लागिरहेको छौँ। त्यसैले यसमा सामूहिक खेतीको पनि सुरुवात भएको छ। म 3 नम्बर प्रदेशको भएकोले यहीँको बारेमा भन्नुपर्दा जस्तो चितवनमा सामूहिक माछा पालन, सिन्धुलीमा त्यस्तै प्रकार सुरुवात भएको छ, नुवाकोट र सिन्धुपाल्चोकमा गर्ने सुरुवात गरेका छौँ। सबै उसमा चाहिँ यो ढङ्गले जाने भनेर सुरुवात भएको छ र यो सामूहिक कृषि प्रणाली पनि सुरुवात भएको छ। यसलाई चाहिँ परिवर्तन गर्न केही समय लाग्छ। किन हामी चाहिँ एक रोपनी जग्गालाई 4 टुक्रा पारेर 4जना बसिरहेको मनस्थिति होइन, अति एउटै बनाउने भन्न त्यो समय लाग्छ, तर यसमा अगाडि बढेको छ।
हजुर। एक प्रकारले हेर्दाखेरि विदेशीहरू भनौँ न नेपालमा आउँदाखेरि या त्यो एउटा राजकीय भ्रमण होस् वा उच्च नेताहरूले नै नेपाल भ्रमण गर्ने बित्तिकै एउटा चासो हुन्छ कि अब के चाहिँ नेपालले चाहिँ सहयोग प्राप्त गर्छ भन्ने त्यो एउटा मानसिकता हामी नेपालीहरूको डेभलप भइरहेछ त्यो डे बाई डे होइन। तर हामी नेपालीहरू स्वयं आफ्नो देश विकास गर्नलाई त हामी आफै चाहिँ आत्मनिर्भर चाहिँ कहिले बन्ने त? अब
एकदम ठिक कुरा गर्नुभयो। हाम्रो मानसिकता अहिले पनि अरूले गरिदिन्छन् भन्ने मानसिकता नै छ।
खालि ऋण अनुदान सहायता त्यसमै हामी गइरहेछौँ।
हो, हामी त्यसमा गइरहेका छौँ र आफ्नो लगानीमा कम ध्यान दिएका छौँ। ऋण लिने कुराको बारेमा मैले चिनिया नेताहरूसँगै बसेर कुराकानी गर्ने अवसर प्राप्त गरेको थिएँ। चिनिया नेताले के भन्नुहुन्थ्यो भनेदेखि जतिखेर म सचिव त्यतिखेर ऋण त्यो आफूमा ठुलो शत्रु पनि हो र त्यसको सदुपयोग गर्न सक्यौँ भने त्यो अत्यन्त ठुलो मित्र पनि हो। ऋण कसरी लिने, त्यसको सदुपयोग कसरी गर्ने भन्ने कुरो प्रमुख कुरो हो। सबैले मैले मेरो ठाउँबाट मात्र गर्छु भन्ने सम्भव छैन, तर ऋणलाई त सही सदुपयोग गऱ्यौँ भने ऋणसँग डराउनु पर्दैन। त्यो र अझ उहाँले भन्दाखेरि त हामीले युरोप र अमेरिकासँग ऋण ल्यायौँ, ठुलो ऋण ल्यायौँ हामीले। अहिले हामी ती देशहरूलाई ऋण दिने ठाउँमा पुगेका छौँ। त्यसैले ऋण भनेको चिज त्यो हो भन्छ होइन। अब अनुदान भनेको चाहिँ हामीले अनुदानमा मात्र प्राप्त गर्दाखेरि कतिपय कुराहरू त्यो देखा ठिकै हामीले के पनि लगानी गर्नु परेन भन्ने देखिन्छ, तर त्यसमा मात्र भर पऱ्यौँ भने फेरि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले
भनौँ न एउटा कुनै पनि हुन्छ, जस्तो हामी महामारी भूकम्पको बेलामा हामी प्रताडित बनेकै हो, त्यो एउटा उदाहरण हो।
हो
तर अहिले तत्कालको लागि त न नेपालमा अहिले भोकमरीको अवस्था छ न केही छ, अहिले हामी सही ठाउँमा छौँ। एउटा आफ्नो देश विकास गर्नका लागि कम्तीमा आफै हामीसँग होला तत्कालको लागि अहिले पैसा नहोला हातमा होइन, तर हामीसँग प्राकृतिक सम्पदाले दिएको यति धेरै धनी छौँ नि हामी यी कुराहरूमा, त त्यो चिजलाई खोइ त बुझाउन सकेको।
मलाई लाग्छ पैसा पनि हामी चाहिँ छैन भन्ने मलाई लाग्दैन,
त्यो एउटा उदाहरण मात्रै मैले भने,
छैन भन्ने मलाई लाग्दैन, हामीसँग पैसा पनि छ।
तर त्यसको सही सदुपयोग हुन सकेन।
हो, अहिलेसम्म हामी राजनीतिक रूपले जुन अनस्टेबल बन्यौँ त्यसको कारणले गर्दाखेरि हामीमा लगानी गर्ने कुरोको सोच बनेन। जस्तो अहिले हामी हो वास्तवमा भन्ने हो भनेदेखि हामी त्यहाँ हाम्रो लगानीकर्ताहरूलाई तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर भन्न सकेनौँ।
अभ्यासमै चुकेको हो।
हामी बुढी गण्डकीकै कुराकानी गरौँ, जनताको लगानीमा गर्ने भन्यौँ, सेयर ओपन गऱ्यौँ, यति धेरै आए। हामीले कुनै चाहिँ उद्योगको अथवा बैङ्कको सेयर चाहिँ खुला गर्छ, मागे भन्दा 3000% बढी सेयर पर्छ, सेयर हालिन्छ होइन। यसले गर्दा के देखिन्छ, पैसा हामीसँग छ, तर त्यसलाई हामीले जनतासँग भएको त्यो पैसालाई सही ढङ्गले सदुपयोग गर्न सकिरहेका छैनौँ। अहिले जुन प्रधानमन्त्रीले सुरुवात गर्नुभएको छ जलविद्युतमा जनताको लगानी,
नेपालको पानीमा जनताको लगानी।
जनताको लगानी होइन, नेपालको पनि जनताको लगानी भनेर, अब त्यसमा यति धेरै चाहिँ नेपाली जनताहरूले चाहिँ लगानीको लागि चासो देखाउनु भएको छ कि हामी थुप्रै हाइड्रो पावर तयार गर्न सक्छौँ हाम्रो आफ्नै उसमा। त्यसैले मैले यसलाई हेर्नु त यसमा हाम्रो आकाङ्क्षा, मनोबल मैले गर्नुपर्छ, हामीले यसो गर्नुपर्छ र राज्यले त्यसको सुरक्षा गर्नुपर्छ भन्ने मनोबलका साथ हामी लाग्यौँ भने हामी गर्न सक्छौँ र गर्छौँ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हाम्रा नेताहरू होइन, विदेश जानुहुन्छ, भ्रमण गर्नुहुन्छ, त्यहाँको वातावरण पनि देख्नुहुन्छ, त्यहाँको पब्लिकहरूसँग नि उहाँहरू कुराकानी गर्नुहुन्छ। कसरी ती देशहरूले चाहिँ, यस्ता कतिपय देशहरू छन् जसले काया पलट गरेका छन्, आज हामी इक्जाम्पलका रूपमा ती देशलाई आफै नाम लिन्छौँ, ती ठाउँमा जानुहुन्छ, तर आफ्नो देशमा आएर त्यहाँ गरिएका कतिपय उदाहरणहरू त यो देशमा आएर नि ती कामहरू गर्दाखेरि कम्तीमा केही विकास हुन्थ्यो होला, केही राम्रो कामहरू पनि गर्न सक्नुहुन्थ्यो होला। उहाँहरूले कतिको त्यो चाहिँ व्यवहारमा उतारेको कतिको पाउनु भएको छ? तपाईँहरू पनि जानुहुन्छ, तपाईँ स्वयं पनि यो फिल्डमा हुनुहुन्छ होइन?
म होइन, धेरैवटा देश गएँ, मलाई आफूलाई पनि कहिले कहिले लाग्छ होइन हामी यहाँ छौँ भनेर, तर विश्वास पनि छ हामी पनि गर्न सक्छौँ भन्ने।
हजुर।
म फेरि पनि महामहिम राष्ट्रपतिको त्यो भने फेरि ब्याक जान चाहन्छु। उहाँले भन्नु, निर्णय गर्दाखेरि अत्यन्त सूक्ष्म अध्ययन गरेर निर्णय गर्ने, के के काम कार्यान्वयन जाने भनेर, तर कार्यान्वयन गर्नको निर्मम बन्ने, चिनले त्यो काम गर्यो त्यसलाई हामी अगाडि बढ्यौँ भनेर सोल्टीको रात्रि भोजमा हामीले भन्नुभएको थियो होइन। त्यसैले हामी चाहिँ कस्तो भयो भने निर्णय गर्दा हतारमा निर्णय गर्ने, कार्यान्वयन गर्दाखेरि फितलो हुने
अनि केही योजना ल्याउनुभन्दा पहिल्यै चाहिँ त्यो भन्ने काम चाहिँ फेरि,
हो होइन, त्यो स्थिति छ। त्यसैले अब अहिले पो हामीले हाम्रो के के मेकानिजम परिवर्तन पनि गर्नु जरुरी छ। हामीसँग रहेका मेकानिजमहरू त्यो पुरानै खालका छन्। हामीले राज्य संयन्त्र चाहिँ परिवर्तन गऱ्यौँ, हाम्रो राज्य प्रणाली चाहिँ परिवर्तन भयो, तर हाम्रो चाहिँ निजामतीको भित्रको अन्य सिस्टमहरू, हामीसँग रहेका यी जुन काम गर्ने शैलीहरू त्यो पुरानै छन्।
तर सिस्टम त्यस्तै छ। हजुर।
हामी त्यसमा परिवर्तन गर्नु जरुरी छ। त्यसैले हामी त्यसमा परिवर्तन गर्न सक्यौँ भने अब हामीले गर्ने परिवर्तन कहाँ हो, त्यसलाई चाहिँ प्रजातान्त्रिकरण गर्नुपर्ने कहाँ हो भन्दा निजामती सेवा, त्यसमा हामीले धेरै सुधार ल्याउनु जरुरी छ। र राजनीतिक परिवर्तन त भयो, तर त्यहाँभित्रको त्यसमा परिवर्तन आउन सकेका छैन। त्यसले पनि हामी काम गर्न केही केही अप्ठ्यारोहरू भएका छन्, त्यसलाई सुधार गर्नुपर्छ। र महामहिम राष्ट्रपतिले भने जस्तै एकदम सोचेर धेरै विमर्श गरेर निर्णय गर्ने, कार्यान्वयन निर्मम बन्ने, हामी त्यो बाटोबाट गयौँ भने सम्भव छ। अब अलिक कतिपय कुराहरू हामीसँग हाम्रो हिजोका भौगोलिक सांस्कृतिक विषयवस्तुहरूसँग जोडिएका विषयवस्तुहरू छन्, जनतासँग त्यो विषयवस्तुहरू जोडिन्छन्, त्यसले पनि हाम्रो काममा कहीँ कतै असर गरिरहेको छ। तर त्यो कुरालाई बिस्तारै सुधार गर्न सकिन्छ, किनभने हामी भर्खर स्थायी सरकार दिएको 2 वर्ष पुग्दैछ। हामी चाहिँ एउटा राजनीतिक परिवर्तनलाई अन्तिम टुङ्गामा पुर्याएको 2 वर्ष पुग्दैछ, नयाँ संविधान प्राप्त गरेको। यति छोटै समयमा एकदम निराश र हतार बन्न परिस्थिति छ जस्तो मलाई लाग्दैन।
हजुर, महामहिमले सँगै अन्य केही सुझाव पनि दिनुभयो। अब प्रसङ्ग जोडौँ, अहिले जुन सर्वसाधारण आम जनताहरूबाट नेताहरू एउटा विलासिती हुनुभयो, पदमा पुगिसकेपछि हाम्रो समस्याहरूलाई उहाँले बुझ्नु भएन, यी कुराहरू कतिपय यस्ता गुनासाहरू आइ नै रहन्छन्। र चीनका राष्ट्रपतिले नेताहरूलाई जुन सुझाव दिनुभयो, एउटा सादगी जीवन अपनाऊ, विलासितालाई चाहिँ त्याग्नुपर्छ भन्नुभयो, यो सुझावलाई चाहिँ हाम्रो नेपाली नेताहरूले चाहिँ कतिको मान्नु होला, यो अनुसरण कतिको होला?
किन गर्नुपर्छ। यो उहाँले आएर दिनुभयो त्यो राम्रो कुरो हो, उहाँले आफ्नो अनुभव सुनाउनु भयो त्यो राम्रो कुरो हो। र वास्तवमा उहाँले त्यो सुनाउने कुरो मात्र होइन, हामी आफैले त्यो उदाहरणीय बन्नुपर्छ, बन्न सक्नुपर्छ। नेपाली यदि हामी नेपालको चाहिँ विकासमा जाने हो भने हामी त्यो बन्न सक्नुपर्छ। र हामीले नेताहरूको जीवन चाहिँ पारदर्शी बनाउनु पर्यो, सादगी जीवन बनाउनु पर्यो र जनताको भावनासँग एट्याचमेन्ट सम्बन्ध भइरहनु पर्यो। त्यति कुरा भएन भने नेतृत्व टिकिरहन सक्दैन। त्यसैले त्यो जुन चिज बताउनु भएको छ, भन्नुभएको छ, त्यो अनुसरणीय नै छ र नेताहरूले पनि त्यसलाई बिस्तारै आफूमा हिजोको भन्दा केही हामीले जुन खालको चाहिँ थियो त्यो आज हामी थोरै बहुत अनुभूत गर्न सक्छौँ, अहिले नेपालमा हामीले हेर्दाखेरि कुनै पदमा पुगेका, कुनै चाहिँ राजनीतिक संरक्षण प्राप्त गरेका मान्छेहरू चाहिँ कानुनभन्दा बाहिर हुन्छन् भन्ने जुन मनोभावना थियो त्यो अहिले बिस्तारै परिवर्तन आइरहेको छ। होइन है, अब चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने ठाउँमा हामी पुगिरहेका छौँ। नेताहरू म एकपटक शीर्ष स्थानमा पुगेपछि अब कहिल्यै तल झर्न पर्दैन भन्ने खालको सोच थियो, त्यस्तो होइन रहेछ है। जनताले नचाहँदाखेरि त त्यो त कायापलट हुँदो रहेछ, जिरो कायापलट हुँदो रहेछ भन्ने सोच उत्पन्न भइरहेको छ।
जनताले नै चाहँदा हिरो, नचाहँदा जिरो।
अहिले हामीले लुकाउँछौँ भन्दा भन्दै पनि संसार यस्तो सानो भएको छ कि
अब जनता बुझ्न थालिसके,
जनता सचेत छन्, मिडिया त्यत्तिकै एग्रेसिभ छ, सक्रिय छ।
सक्रिय छ।
यी सबै कुराले अब त्यो चाहिँ कुरामा बिस्तारै परिवर्तन ल्याउनु जरुरी छ, परिवर्तन आउँछ, आउनुपर्छ भन्ने म ठान्छु।
हजुर, अब यो विकासकै कुरा गरिरहेछौँ होइन, विकासको कुरा गर्दाखेरि जुन एउटा कुरा जब जब विदेशी यस्ता भ्रमणहरू हुन थाल्छन् त्यसपछि सडकहरू पिच हुन थाल्छन्, कालोपत्रे हुन्छन्, हिजो बोट बिरुवै नभएको ठाउँमा बोट बिरुवा उम्लिन्छन्। यो सन्दर्भ यस अगाडि यो चीनको राष्ट्रपतिको मात्र नभई विगतमा भारतबाट हुँदा नै यस्ता धेरै पटक भएका उदाहरण हामीलाई थाहा छ। तर तिनै सडकहरू जनतालाई पनि त अरू बेला त्यो 24 घन्टा तिनै सडकमा ती जनताहरू आवत जावत गर्नुपर्छ, ती खाल्टाखुल्टीले सकस उनीहरूलाई दिएकै हुन्छ होइन। यदि चाह्यो भने त गर्न सक्दो रहेछ भन्ने उदाहरण त सरकारले दियो नि त यति दिनमा पनि। यसतर्फ चाहिँ किन?
एकदम ठिक कुरा गर्नुभयो। यो चाहिँ कस्तो हो भने हामी भर्खर अहिले चाडपर्व दसैँ सिद्ध्याएर आएका छौँ।
हजुर,
दसैँमा अवसरमा लागेपछि हामी गाउँघरमा एकदम पुरानो भएको घरहरू पनि लिप्ने, कमेरो ल्याउने, पोत्ने, सेतो बनाउने, रङ्गिन रङ्गिन गर्ने होइन, घर सुधार्ने जुन काम गर्छौँ नि, त्यसरी कतिपय कुराहरू चाहिँ त्यो हामी किन गर्छौँ, अब पाहुनाहरू आउनुहुन्छ, कम्ती यसलाई सफा गरौँ भनेर पनि हुन्छ। यो पाहुनाहरूलाई सत्कार गर्ने खालको कुरो एउटा कुरो हो। कम्ती पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई हामीले सत्कार गर्दाखेरि त्यो खालको देखाउने, डेकोरेट गर्ने, यस्तो गऱ्यो मेरो चाहिँ सम्मानमा यसो गऱ्यो भने डेकोरेट गर्ने कुरोले गर्ने काम चाहिँ एउटा भयो। त्यो म अस्वाभाविक ठान्दिनँ।
अनि त्यो त स्वाभाविक छ।
मैले हाम्रै घरको पनि उदाहरण, आफ्नै घरको उदाहरण दिएँ। र अर्को जनताको आवश्यकता पुरा गर्ने कुरो अर्को पाटो भयो। अब यसलाई हामीले चाहिँ तत्काल एकदम इमिडिएट हामीले चाहना अनुरूप नै तुरुन्तै भोलि नै परिणाम आउन सक्दैन, त्यसको निम्ति केही समय लाग्छ। हामीले चाहिँ सरकारले बनाएको प्लानिङ छ, 5 वर्ष योजना, 10 वर्ष योजना, 20 वर्ष योजना, र हामी 20 वर्षमा चाहिँ कहाँ पुग्ने, 2020सम्म हामी कहाँ पुग्ने भन्ने त्यो एउटा योजना प्लानिङ गरेको छ। त्यसलाई कति मिट गर्छ, त्यसमा हामी कति पुग्न सक्छौँ भन्दा हामीले अहिले 2030सम्म हामी यहाँ पुग्ने भनेका छौँ भने अहिले एक स्टेप त हामी उक्लिनु पर्यो। त्यसैले हामीले त्यो स्टेप उक्ल्यो कि उक्लेनौँ भनेर हेर्नु पर्यो र 30को स्टेप हेर्नु भएन। अहिले हामी 30मा धुरी लगाउँछौँ भनेका छौँ 2030मा भने अहिले हामी धुरी लागेको लागेन हेर्नु हुँदैन। अहिले हामीले चाहिँ जग हाल्यौँ कि हालेनौँ भनेर हेर्नुपर्छ र त्यो अवधिमा त्यहाँ पुग्ने हो भनेर सोच बनायौँ भने हामी पुग्न सक्छौँ। र अहिले हामीमा चाहिँ यहाँ पुग्ने भनेको छ, खोइ त पुग्या, कहाँ पुग्यो त खोइ त भन्ने हामीसँग त्यो खालको एउटा मनोभाव छ। त्यसैले यसलाई चाहिँ हामी त्यो सिँढी चाहिँ हामीले बनायौँ कि बनाएनौँ भन्ने ठाउँमा सोच्यौँ भने त्यो बन्दैछ, त्यो आधार चाहिँ बन्दैछ र बन्छ, बन्नुपर्छ। अब यहीँ काठमाडौँमा नि मैले यसो हेर्दाखेरि मैले देख्छु पहिलो
यही बानेश्वर चोकको कुरा गरौँ, माइतीघर मण्डलाको त्यही अगाडिकै सडकको कुरा गरौँ होइन, कम्तीमा जनताले अहिले एकदमै कायापलट एकै दिनमा त्यो म्याजिकल त्यस्तो खालको परिवर्तन चाहेका छैनन्। कम्तीमा दैनिक जीवनमा एउटा सकस नभइकन चाहिँ कटोस भन्ने नै चाहिरहेका छन्।
एकदम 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 ठिक हो। तर मैले यहाँलाई के मात्र भन्न खोजेको भने त्यही बगर मेयरको पुल लिएर जुन अर्को पुल बनिरहेको छ होइन, त्यो पुल बनिरहेको पुल चाहिँ छेक्नको निम्ति के चाहिँ फ्लेस बोर्डहरू राखिएको थियो। हामीले देख्यौँ कोही मान्छेले गएर काटिदिनु भयो होइन। हामी त त्यो खालको ठाउँमा, हामी त्यो स्टेजमा छौँ क्या अहिले। यो यसरी बनाएको छ, यस्तो छ, यसलाई मैले संरक्षण गर्नुपर्छ भन्ने स्टेजमा हामी जनता पनि पुगेका छैनौँ, हामी सचेतना त्यहाँ आइसकेको छैन, हामी त्यो स्टेजमा छौँ अहिले पनि।
त्यो चेतना नै अझै बढिनु पर्नेछ।
त्यसैले अरू बनाउने कुरो, कन्स्ट्रक्सन निर्माण गर्ने कुरो पनि भइरहेको छन्, धमाधम भइरहेको छ। मैले चाहिँ देख्छु मेरै गाउँको कुरा पनि गर्ने हो भने एकदम नगर रिङ रोड बनाउने भनेर लागेका छन्, हिजो जस्तो ठाउँको छन्, कहाँ लागेका छन्, सबै खानेपानी कहाँ कहाँ पुर्याउने, कहाँ स्कुललाई कसरी व्यवस्थित गर्ने भन्ने खालको काममा लागिरहेको छन्। त त्यो काठमाडौँ, मैले काठमाडौँ उपत्यका भनेको थिएँ, काठमाडौँ उपत्यकामै पनि यहाँको मेयर साहबको पहिलो वर्ष जति धेरै आलोचना थियो नि, अहिले त्यो आलोचनामा कमी आएको छ। किनभने यहाँका चाहिँ सडकमा आएका केही सुधारहरू, अन्य क्षेत्रमा भएका सुधारहरू, त्यसलाई त्यो आलोचना कमी आएका छन्। सुरुको वर्ष उहाँ पुग्नुभयो, आउने बित्तिकै पानी बर्सात भयो, बर्सात भयो हिलो हिलो भयो, के हो त भनेर हामीले जुन आलोचना गऱ्यौँ, त्यसैले यसमा समय लाग्छ। हामीले फोकस गर्ने जनताको निम्ति फोकस गरेर गर्ने र प्लानिङ वेमा जाने हो।
हामी हिजोको जस्तो जे हुन्छ त्यो टर्समा जाने होइन, अब प्लानिङमा जानुपर्छ, हामी यति काम गर्ने हो, यसरी जाने हो भनेर जानुपर्छ भन्ने मैले ठान्छु।
अब हिजो एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। जुन राष्ट्रपति सी जिनपिङको भ्रमणको समीक्षा गर्नलाई जुन औपचारिक कार्यक्रम त्यहाँ राखियो, सो कार्यक्रममा बोल्दाखेरि उपप्रधानमन्त्री ईश्वर पोखरेलले महामहिम राजदूत भनेर उहाँले 3 पटकसम्म चाहिँ त्यसरी बोल्नुभयो। एउटा जोड्न खोजेको औपचारिक कार्यक्रमहरूमा यसरी एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार नै लिखित भाषणहरू बोकेर जान्छन्, लिखित भाषण पढ्ने चलन छ, सल्लाहकारहरू पनि नियुक्त गरेको हुन्छ। तर यस्तो मिस्टेकहरू हुँदाखेरि चाहिँ त्यसले जाने सन्देश कस्तो प्रकारको हुन्छ? यस्तो गल्तीहरू किन पटक पटक दोहोरिरहन्छन्?
अब त्यो चाहिँ वास्तवमा गल्ती नै भएको, उहाँको टङ स्लिप नै भएको हो। महामहिम राष्ट्रपति नै भन्नु खोज्नुभएको, तर उहाँको दुई तिन पटक त्यो शब्द दोहोरियो।
तर त्यसले त असर त
तपाईँले भनेको एउटा कुरो सुझाव उपयुक्त हो। देशका चाहिँ प्रतिनिधित्व गर्ने जो कोहीले पनि आफ्नो मन्तव्य चाहिँ लिखित रूपमा पेस गर्नु त्यो उपयुक्त नै हुन्छ। बाहिर बाहिर पनि त्यो खालको प्र्याक्टिस छ, त्यसलाई अझ आफ्नै भाषामा चाहिँ बोल्ने र त्यो चाहिँ जुन देशमा गर्छौँ त्यो अर्को भाषा ट्रान्सलेट गरेर त्यसको चाहिँ कपी वितरण गर्ने होइन प्रक्रियाहरू त्यो छन्। अब हामी कहाँ त्यो सिस्टम बसिसकेको छैन, त्यसलाई बिस्तारै त्यो ठाउँमा पनि पुर्याउनुपर्छ, जानुपर्छ हामी भन्ने लाग्छ मलाई। तर त्यो मलाई लाग्छ उहाँले चाहिँ अब बोल्ने क्रममा टङ स्लिप भएको हो, मैले त्यही ढङ्गले बुझ्छु त्यसलाई।
तर यसको प्रभाव चाहिँ रहन्छ नि।
त्यो चाहिँ त्यसले अलिकता बाहिर म्यासेज चाहिँ राम्रो गएन, देशको प्रधानमन्त्रीले बोल्दाखेरि शब्दमा ख्याल पुर्याउनु पर्थ्यो भन्ने म्यासेज चाहिँ गएको छ, तर त्यो चाहिँ टङ स्लिपको रूपमा गएकै हो।
अब सजग त हुनु पर्यो नि होइन, विगतमा पनि यस्ता भएका छन्।
पर्यो पर्यो हो, हुनु पर्यो, हुनु पर्यो, सजग हुनु पर्यो। अझ देशको कार्यकारी पदमा रहेका नेतृत्वगणले यसमा विशेष ध्यान पुर्याउनै पर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। राष्ट्रपति सी जिनपिङको यो जुन भ्रमण भयो, अब यसले हाम्रो दुई देशको सम्बन्धलाई थप उचाइमा त लाने नै भयो। प्लस अहिलेसम्म नेपाल जसरी एउटा भनौँ न ल्यान्ड लकको रूपमा रहेको हाम्रो देश नेपाल अब चाहिँ एउटा ट्रान्जिट पोइन्टका रूपमा चाहिँ एउटा लिङ्कको हिसाबले चाहिँ कसरी अगाडि जान सक्छ भन्ने चाहिँ के लाग्छ यहाँलाई?
होइन, यो जस्तो हामी हिजोसम्म नेपाल चाइना एउटा मित्र राष्ट्रका रूपमा मात्र बुझिरहेका थियौँ। आज नेपाल चाइना रणनीतिक साझेदार, रणनीतिक साझेदारको रूपमा नेपाल र चाइना अगाडि आइरहेको छ। रणनीतिक साझेदार भनेको चाहिँ अब छिमेकी र एकले अर्कालाई सहयोग गर्ने मात्र भएन, यसका सबै क्षेत्रमा हामी साझेदारी पनि हौँ, सँगसँगै काम गर्ने हौँ, विकासको मात्र नभइकन सबै क्षेत्रको उन्नतिको निम्ति हामी साझेदार हौँ।
मात्र विकासको मात्र नभइकन।
र चिनले आएर लगानी गरिदिन्छ हाम्रो बन्छ भन्ने होइन, चीन र नेपाल मिलेर हामी कसरी चाहिँ यो सिङ्गो क्षेत्रलाई, सिङ्गो दक्षिण एसियाकै क्षेत्रलाई अथवा नेपाल चिनको मात्र क्षेत्रलाई हामी चाहिँ जोइन्टली यसको डेभलपमेन्टको काम गर्न सक्छौँ भन्ने हिसाबले सोच्नुपर्छ। र त्यही शब्द वास्तवमा यो पटकको भ्रमणमा धेरै प्रयोग पनि भएका छन्, रणनीतिक साझेदार भन्ने। र त्यसमा मैले अघि पनि बताएँ, यसमा चाहिँ कनेक्टिभिटी भन्दाका धेरै कुराहरू छन्, त्यो चाहिँ उसको मात्र होइन, त्यो माध्यमद्वारा हामी चाहिँ यसलाई हाम्रो हिजोको अवस्थाबाट अझ उचाइमा लैजान सक्छौँ। त्यसको व्यापारको क्षेत्रमा, त्यसका चाहिँ उसका पर्यटनको क्षेत्रमा, अन्य देशहरूसँगको सम्बन्ध विस्तारका क्षेत्रमा, र अझ त्यहाँ अर्को सब पनि हाम्रो पोइन्टमा परेको छ, युएन र अन्य मल्टी ल्याटरल चाहिँ फोरमहरूमा हामी नेपाल र चिनको चाहिँ साझा विचार बनाउन प्रयास गर्नेछौँ भन्ने कुराहरू पनि छन्। त्यो चाहिँ हाम्रो आफ्नो इन्ट्रेस्टको निम्ति बनाउने भन्ने कुराहरू पनि परेका छन्। र यी कुराहरू हामी अन्य राष्ट्रहरूसँग पनि त्यही ढङ्गले अगाडि बढ्यौँ भनेदेखि यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा हामी साझा ढङ्गले उभिन सक्छौँ र हाम्रो आफ्नो इन्ट्रेस्ट, विकासशील राष्ट्रहरूको आफ्नो इन्ट्रेस्टको निम्ति त्यसलाई हामी संयुक्त रूपले हाम्रो आवाजलाई बुलन्द गर्न पनि सक्छौँ। यो पनि हाम्रो अर्को आयाम हो भन्ने मलाई लाग्छ। जब हामी चाहिँ त्यसरी जान सक्यौँ भने यी धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो आफ्नो डिमान्ड के हो, हाम्रो आफ्नो माग के हो र त्यसमा उभिने गरी, त्यसमा समर्थन जुटाउने गरी चीन लगायतका अन्य राष्ट्रहरूको समर्थन जुटाउने गरी हामी लाग्न सक्छौँ। यो पनि अर्को महत्त्वपूर्ण विषय हो भन्ने मैले लागेको छ र यसले पनि हाम्रो यो भ्रमणले हाम्रो दुई बीच राष्ट्रबीचको सम्बन्धलाई अझ उचाइमा लैजान्छ र भोलिको दिनमा साँच्चै उच्च स्थानमा पुर्याउँछ भन्ने मलाई लाग्छ। र म त्यो सम्झन्छु, हाम्रो महामहिम राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको नेपाल र चीनको सम्बन्ध चाहिँ एकदम सगरमाथा जस्तो उच्च र समुद्र जति गहिराइमा पुगेको छ भनेर साँच्चै त्यही वेगमा हामी गयौँ भने हामी सबैतिर यो सम्बन्धलाई उच्च स्तरमा लैजान सक्छौँ ठान्दछु।
हवस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। माउन्टेन टिभी र परिवारलाई पनि मेरो धेरै धेरै धन्यवाद र आइरहेको चाडपर्वका सन्दर्भमा यहाँहरू लगायत समस्त देशव्यापीलाई शुभकामना।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता तथा तत्कालीन एमालेका विदेश विभागका सचिव केशव पाण्डे। राष्ट्रपति सी जिनपिङको भ्रमण सकिसकेको छ। उहाँ स्वदेश फर्किसक्नु भएपछि पनि उहाँको भ्रमणबाट के के उपलब्धिहरू भए, यो भ्रमणलाई कसरी ऐतिहासिक बनाउन सकियो र उपलब्धिहरूमा के के भए त 20 बुँदे सहमति भएका छन्, 14 बुँदा विषयमा छलफल पनि भइरहेको छ। अब यो भ्रमणले चीन र नेपालको सम्बन्ध उचाइमा त जान्छ नै, समग्रमा यो भ्रमण कस्तो रह्यो भनेर हामीले आजको कार्यक्रममा छलफल गर्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।